नमस्कार, गुड मर्निङ हजुरहरू सम्पूर्णमा र फेरि पनि साइलुङ मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदछु है। र आज पनि हाम्रो चाहिँ एउटा सानो प्रोग्राम छ है। यहाँ हाम्रो आइसिडिएसमा काम गर्ने बहिनीको चाहिँ फेयरवेल छ है, मिनु बहिनीको चाहिँ। त्यो भएर चाहिँ आज हाम्रो चाहिँ छुट्टी छ नि त। अन्त ईदको छुट्टी भएको कारणले गर्दा हामीले चाहिँ आजको प्लान मिलाएर चाहिँ उसलाई फेयरवेलको लागि चाहिँ तल इन्टेकमा भनेको छौँ है। र साथीहरू सबै आउनुहुँदैछ माथिबाट र म चाहिँ घरबाट निस्किँदैछु, हतारसँग निस्किँदैछु। हेर्न सक्नुहुन्छ यहाँ यसरी झोलाहरू बोकेर। यहाँ चाहिँ के छ भन्दा चाहिँ बक्स चाहिँ, यो चाहिँ बक्स र स्पिकर छ। यो चाहिँ साथीहरूले मलाई बोक्नु भनेर बोकिरहेको छु र हेर्दै गर्नुहोस् होला है। मेरो आजको भ्लग तपाईँलाई के कस्तो लाग्छ। अरू साथीहरू चाहिँ रङ्गुलतिरबाट है, यहाँ तुङसुङ धोत्रे कलेज भेलीबाट दिदीहरू सबै हुनुहुन्छ, आउनुहुँदैछ अरे हो। म चाहिँ हतार साथ निक्लिँदैछु। तुङसुङको साथीहरू चाहिँ आइपुग्नु भयो। म चाहिँ यसरी हतारसँग जाँदैछु है। यहाँ चाहिँ हामी अहिले चाहिँ पुल बजार यहाँ उत्रिसकेको छौँ। यहाँबाट चाहिँ हाम्रो यो चाहिँ बालासनको पुल बजार। अब चाहिँ यहाँ साँगो काटेर चाहिँ उता अलिकति पैदल हिँड्नुपर्छ हो इन्टेक। यहाँबाट चाहिँ गाडी छिर्दैन नि त। यहाँ चाहिँ सानो ब्रिज छ, बाइकहरू चाहिँ छिर्छ तर गाडी चाहिँ छिर्दैन हो।
Photo session.
यहाँ छ नि बेग। यहाँ चाहिँ हाम्रो दिदीहरू आइपुगिसक्नु भएको छ हो। यहाँनिर हाम्रो सबै आइसिडिएसको दिदीहरू, वर्कर दिदीहरू, यहाँ हाम्रो दिदी गुड मर्निङ, यहाँ हाम्रो माइजूहरू, यहाँ चाहिँ सबै आइपुग्नु भएको छ है।
मर्निङ है अझै बहिनी यता के हामी आइपुगे अब।
दिदी आइपुग्नु भयो? ए हजुर ठिकै छ, ठिकै हुनुहुन्छ दिदी।
भयो।
यहाँ हाम्रो खास मेन यहाँ हामीले फेयरवेल दिने बहिनी चाहिँ यहाँ हुनुहुन्छ, यहाँ मिनु बहिनी।
फोन गर्दा फोन पनि उठाउँदैन।
कहिले कसको कुकुर चाहिँ तपाईँहरूको?
यो मेरो
तपाईँको? के मजाको रहेछ दिदी। हजुर बालासन पुल बजारको ब्रिज। यहाँ चाहिँ हाम्रो यस्तो हल्ला हुँदैछ अहिले चाहिँ फिलहाल। सब हामी चाहिँ यहाँ एकगठा भएर अब चाहिँ जाँदैछौँ इन्टेकको लागि, इन्टेक पिकनिकको लागि। हाम्रो फेयरवेल पनि छ है बहिनीलाई, पिकनिक पनि भनौँ।
पैसा राम्रो गर्दै
एकछिन लु आउनुहोस् आउनुहोस्। यहाँ चाहिँ सबै डराउनुहुन्छ है यहाँनिर, किनभने यहाँ ब्रिज चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ हो। तर अब यो चाँडै बनिँदैछ हो। यहाँनिर यहाँ कन्स्ट्रक्सनको काम चाहिँ चलिरहेकै छ, यो पनि चाँडै बनिने भएको छ। यहाँ हाम्रो चाहिँ यहीँ हुनुहुन्छ है मिनु बहिनी फेयरवेलको लागि आज है।
निमालाई म रन्जिता
हामीले यहाँ इन्टेक बोलाएको छौँ। उहाँ बहिनी चाहिँ एकदमै सुपरभाइजर भएर जानुभएको छ। एकदमै हाम्रो धोत्रे जिपीबाट चाहिँ एकदमै है हामीलाई चाहिँ गर्व फिल भएको छ। बहिनीलाई चाहिँ एकदमै शुभकामना है।
बाटो हेर्दै हिँड्नै ऊ घाटा
लड्दिनँ नि यो बाटो त मलाई पुरा चिन्छ नि मिनु। हामी चाहिँ यसरी जाँदैछौँ है। हजुर
के राम्रो है यहाँ त।
यहाँ चाहिँ सबै फोटो खिच्ने सेल्फी गर्नेहरू यहाँनिर पुगेको पनि छौँ हो। यसरी सबै यहाँ फोटो खिच्नको लागि रेडी हुँदैछ दिदीहरू साथीहरू।
बसौँ न त आज चाहिँ भुइँमा।
यहाँ र मैले चाहिँ हामीले बस्छौँ है अहिले। हुन्छ धन्यवाद गरिदिनुहोस् है साँच्ची नै। लु हेर्नुहोस् है हाम्रो हुल चाहिँ यति बिघ्न छ आज चाहिँ हो। आज चाहिँ इन्जोय चाहिँ जोड तोडकै गर्ने हिसाबले आउनुभएको छ यहाँ हाम्रो साथीहरू दिदीहरू यहाँ माइजूहरू।
हिजोको पनि हेऱ्यो होला त थप्पडी मारिहाल्यो।
आज चाहिँ इन्जोय चाहिँ गर्ने हो है। हेर्दा त सेम यहाँ आउँछ हेर्नु नि यो अचिङबाटै आउँछ।
यो आँखा यो मुख है।
हजुर यही है पहिला मैले खिचेको। हामी चाहिँ फिलहाल अहिले इन्टेक आइपुगिसकेको छौँ हो। यहाँ हामीले होमस्टे चाहिँ अलिकति अगाडि, हामी जाने होमस्टे चाहिँ अलिकति अगाडि छ हो। आइपुगिसकेको छौँ नि, हेर्नु सक्नुहुन्छ। यहाँ पछि पनि साथीहरू छ, अगाडि पनि साथीहरू छ। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ स्टिल ब्रिज। यहाँबाट चाहिँ उता नागरी मिरिक, यहाँबाट सिलगढी पनि जानु सक्नुहुन्छ।
कता जानु हौ?
ओह्रालो ओह्रालो। यहाँ इन्टेकको होमस्टे आइपुगिसकेको छौँ है। यहाँ चाहिँ मेरो चिनाजाना दिदी हुनुहुन्छ है। भाउजू पहिला पनि हामी धेरैपल्ट आइसकेको, दिदी त पहिल्यैदेखिको चिनाजानै हो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ इन्टेकको है, यहाँ खोला छेउको होमस्टे। यहाँ चाहिँ मैले धेरैपल्ट तपाईँहरूलाई राखिसकेको छु। टाउको दुख्यो के भएर? ए यहाँ माथि पनि रहेछ नि त है। यहाँ चाहिँ हामी पहिला पनि आइसकेको नै हो। लिनुहोस् लिनुहोस्।
हामी इन भएको अब।
ए नमस्ते भाउजू, दिदी गुड मर्निङ है। मर्निङ भयो कि? हजुर, म त पहिला पनि आइसकेको हो। यहाँ चाहिँ हजुर एकदमै अर्ग्यानिक चुल्हामा है बनिँदै रहेछ, हाम्रै लागि होला सायद। यस्तै खानुपर्छ नि त है, अहिले सबै ग्यासतिर मात्रै खाएकोले गर्दा मजाले पकाउनु सब्जी होला यो है। ठिकै हुनुहुन्छ भाउजू? ए यहाँ चाहिँ के बनाउनु हुँदैछ तपाईँले चाहिँ? हजुर घरको हजुर कुखुरा है, लोकल कुखुरा भनेको थिएँ कि बिचराहरूले बनाइदिनु हुँदो रहेछ। यहाँ अस्ति आउँदा चुल्हा थिएन नि त है भाउजू, चुल्हा आएछ, चुल्हा थियो र? ए थियो है, मैले याद नगरेको रहेछु। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ साथीहरूको हल्ला खल्ला हुँदैछ यहाँ चाहिँ। यहाँ हाम्रो मिनु बहिनी चाहिँ थपक्कै बसिरहेको थियो, हिजो पनि उसको चाहिँ फेयरवेलको प्रोग्रामै थियो नि त मिरिकमा। हजुर अँ हुन्छ हुन्छ। र हामी चाहिँ अहिले यहाँ इन्टेक है आइसकेर पनि ब्रेकफास्टहरू गरेर पनि अब फेरि साथीहरू दिदीहरू चाहिँ खोला एकछिन जानुहुन्छ अरे हो, त्यो भएर हामी चाहिँ निस्कँदैछौँ। एकदमै आज चाहिँ एकदमै गरम छ है, एकदमै गरम मौसम चाहिँ एकदम ब्यागमा देख्न सक्नुहुन्छ, एकदम सेल्फीहरू हुँदैछ, फोटोहरू खिच्दैछ। आम्मा आजको मौसम चाहिँ एकदमै गरम छ हो। हामी चाहिँ अहिले खोलाबाट चाहिँ फेरि फर्कँदैछौँ। यस्तो हावामा चाहिँ यहाँ फोटो खिची माग्दैछ हो। यहाँ चाहिँ यस्तो मिठो हावा चल्दैछ, यहाँ साथीहरू चाहिँ रेडीमा छ फोटो खिच्नु। कतिमा खिचिदिन्छु हेर्नु।
हेलो,
मिनु बहिनी है, एउटा हामीलाई घमण्ड पनि आउँछ, एउटा हामीलाई खुसी पनि लाग्छ, किनभनेदेखिलाई चाहिँ अब सुकिया प्रोजेक्टबाट चाहिँ धोत्रेको नाम फर्स्ट गरेर चाहिँ उहाँ चाहिँ अब सुपरभाइजरमा एउटा उयो हुँदाखेरि चाहिँ सेलेक्ट हुँदाखेरि र उहाँले आफ्नो कार्यभार पनि सम्हाल्न सक्नुभएको छ है।
ठिक्कै टाइमिङमा अन भएको, अफ भएको। किन भन त, उसले कविताहरू भन्नै छ हुँदैन।
त्यसमा एउटा हामी गर्व एकदम महसुस गर्छौँ, किनभने यो चाहिँ हाम्रो एउटा खुसीको खबर हो है। पहिला त यसमा सबैले ताली लगाएर हामी आफ्नै घमण्ड आफूलाई है, किनभने हामी यति खुसी छौँ चाहिँ हामी सबै साथीहरूले एउटा खदा अर्पण गरिदिने म यहाँबाट अनुरोध गर्दछु। धन्यवाद।
भन्छ नि त भिडियो।
हेलो, र आज हामीले है खदा अर्पणको कार्यक्रम सकेपछि अब चाहिँ हाम्रो यहाँ मिनु बहिनीलाई चाहिँ एउटा सम्बर्धना।
फोटो खिच्नु न तिनजना
हामी आँगनबाडी साथीहरूले कहिल्यै गाउन सकेनौँ कि हजुरसित बिताएको ती रमणीय आज क्षणहरूको हामी भुल्ने छैनौँ कदापि मिस।
सुन्नु पाइनँ त हौ, बिजी भयो त म त भन्दा त।
हजुरले दिनुभएको ती सहयोग साथमा असीम प्रेम सदैव रहनेछ हाम्रो छातीमा। बनी सुनौलो बिहानीको शीत कमल हिलोमै फुले पनि सदैव उसको महत्त्व हुन्छ भगवानको चरणमा। र उसरी नै हजुरको मूल्य पनि रहोस् सदैव हरेक मानव धड्कनमा। उपहार के दिन सक्छु र हजुरलाई रित्तो छ हाम्रो हात, केवल दिन सक्यौँ यही शब्द शैलीको बहार।
दामी दामी।
खुसी रहोस् भन्छु ईश्वरलाई, धेरै धेरै शुभकामना छ बहिनी हजुरलाई है। अन्त और इस दिल में क्या रखा है तेरा ही नाम लिखा है।
सबै हाम्रो आँगनबाडी कर्मी दिदीबहिनीहरू साथै हेल्पर बहिनीहरूलाई एकदमै स्वागत छ है। साथै अब विशेष हाम्रो मिनु बहिनीलाई होइन, एकदम हामी हृदयदेखि नै एकदम सबैबाट शुभकामना छ है। उसले अझै उत्तरोत्तर प्रगति गर्दै गओस्। साथै हाम्रो यो निला दिदी र रमिना बहिनीलाई पनि एकदम शुभकामना छ है। उहाँहरूको पनि प्रमोसन भएर आज वर्करको पदमा उनीहरू पनि नियुक्ति भएको छ है। उहाँहरूलाई पनि धेरै धेरै हाम्रोबाट एकदम शुभकामना छ। यसरी नै कामहरू सधैँ अघि बढ्दै गओस् है। मिनु बहिनीलाई पनि धेरै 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 शुभकामना छ। आँगनबाडी केन्द्र रङ्बुल धोत्रा सेक्टर दार्जिलिङ, मिति 31/3/2025। सम्वर्धना पत्र। समक्षमा श्रीमती मिनु राई, सुपरभाइजर आँगनबाडी केन्द्र। महोदय, सबै कुराको आफ्नै ऋतु छ, नभ छायामा हरेक वस्तुहरूको आफ्नै बेला छ। अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय। यसर्थ मिलन बिछोड, हाँसो रोदन जस्तो जीवन चक्रका नकार्न नसकिने सत्यहरूलाई स्वीकार्न हामी बाध्य छौँ। हजुरको बिदा यो पलमा हामी सम्पूर्ण आँगनबाडी केन्द्र रङ्बुल धोत्रा सेक्टरका कर्मी तथा सहकर्मीहरूले रिक्तता अनि खल्लोपनको आभास गरिरहेका छौँ। हजुर एक संवेदनशील, लगनशील अनि सामाजिक सांस्कृतिक पक्षलाई माया गर्नुहुने व्यक्तित्वको धनीलाई सम्मान र कदर गर्नुपर्छ। त्यसो त 2007 सालदेखि हामी एउटै परिवार भएर माया मोह तितो मिठो विषयवस्तुलाई आत्मसात गर्दै आयौँ। यसर्थ यही वर्ष 2025देखि यहाँको पदोन्नति भएर हामीदेखि टाढा भए पनि हाम्रो सम्बन्ध नातामा न्यानो माया सम्झना यादगारहरू पछिसम्म आलै रहनेछ। यहाँको जिम्मेवारी कार्यलाई मूल्याङ्कन र कदर गर्दै यो सम्वर्धना पत्रले सम्मान गर्दछौँ। अन्तमा यहाँको जीवन सुखमय, शान्ति, दीर्घायु रहन् भनी अनि सुस्वास्थ्य मङ्गलमय जीवन।
शुभकामना टक्राउँदछौँ सम्पूर्ण आँगनवाडी वर्कर हेल्परबाट। आगोको उपरान्त दिनहरूमा पनि बहिनीको जीवनमा धेरै सुखमय दिनहरू आओस्, यसरी नै पदोन्नतिको कामना गर्दछौँ।
ल हाम्रो सबजना तर्फबाट एउटा सानो भेटघाट है।
सानो भेट।
लु अब एक दुई शब्द मिनुबाट पनि हामी सुनौँ है।
फर्स्ट अफ अल सबैजनालाई धेरै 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 धन्यवाद होइन। मैले सोचेको थिइनँ यस्तो राम्रो हुन्छ भनेर, यस्तो मजा आउँछ भनेर होइन। कति दिन भएको थियो नभेटेको र आज भेट्दाखेरि मजा पनि लाग्यो। तर अब एकदमै दुःख लागिरहेछ मलाई चाहिँ, खुसी भन्दाखेरि पनि सक्दिनँ। अब यसरी बेसी बोल्यो भने झन् बेसी इमोसनल हुँदै जान्छु होला हो। बस उयो चाहिँ नगरौँ न, दुःख चाहिँ नगरौँ, दुःख नमानौँ, खुसी खुसी नै सबैजनाले उयो गरौँ न ल। Thank you सबैजनालाई।
नानी है, बहिनी, मेरो त नानी नै हो। आज हामी सम्वर्धना दिँदैछौँ सबै हामी आइसिडिएस वर्कर हेल्परको यो धोत्रे सेक्टरको परिवारै भनौँ, हामी दिदी बहिनी सबै एकसाथ मिलेर अघि बढिराखेको छौँ है। नानीलाई सम्वर्धना दिँदैछौँ।
यो अहिले धेरै हामी भावनामा डुबिहाल्यौँ है, सबैजनाको आँखामा आँसु सरी गयो, त्यस्तो हुन्छ। तर पनि है गाह्रो छ, तर पनि अब आज उसको उन्नतिमा है अझै बढोत्तरी होस् हाम्रो है आशीर्वाद छ। अनि विशेष गरी हामी सधैँभरि है मिनुलाई सम्झना गर्छौँ, किनभने धेरै सम्झना छ, किनभने हामी सँगै ट्रेनिङ गरेको है, त्यो धेरै याद आउँछ मिनु बहिनीसँग है। धेरै राम्रो छ, धेरै हेल्पफुल, हामीलाई धेरै सहायता गरेको छ त्यो समयहरूमा। के भन्नु है, अब इमोसनल भइरहेको छु धेरै। हामीसँग यस्तो सहायता गर्ने है असल उहाँ थियो, तर पनि हामीसँग बिदा त होइन, उहाँ पदोन्नति भएको छ धेरै है, एकदम धोत्रे सिटीबाट धेरै खुसीको कुरा हो। तर पनि अझै है हाम्रो हरेककोबाट हामी आशीर्वाद छ, अझै उन्नति भएर जाओस् है।
यहाँ सिङ्गरहरू चाहिँ एकदम रेडी, यहाँनिर गाउनुको लागि एकदम यहाँनिर परोकीमा चाहिँ सर्च गर्नुहुँदैछ। यहाँनिर गाउनुको लागि अर्को यहाँ हाम्रो भाउजू पनि रेडी छ। यहाँनिर चाहिँ यहाँ हरिसापको लागि यहाँ तिनजना सिनियरहरू चाहिँ यहाँ हाम्रो हरिसाप मिलाउनु हुँदैछ। र हामी चाहिँ अहिले निकै टाइम पनि गइसकेको छ है। र अब साथीहरू दिदीहरूसँग सबै छुट्ने बेला आइसकेको छ। यहाँ मिनुहरू चाहिँ जाँदैछ, हामी चाहिँ यहाँ एकैछिन यहाँ दिदीसँग बातचित हुँदैछ। र यहाँ हाम्रो अरुणा दिदी हुनुहुन्छ, एकदमै मिठो गाउनुहुन्छ है। यहाँ होमस्टे चलाउनुहुन्छ। यहाँ दिदीले गर्दाखेरि चाहिँ हामी यहाँ होमस्टे आएको थियो हो। एकदमै यहाँ दिदी अरुणा दिदी, र तपाईँहरूले चाहिँ एकदम तातो चिसो है हामीलाई पकाएर खिलाउनु भयो, एकदमै धेरै धेरै धन्यवाद है। अब यस्तै शुभ कार्यमा फेरि पनि है भेटघाट यसरी हुनु पाऊँ है तपाईँहरूलाई।
बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद है हाम्रो आन्तरिक हृदयबाट।
यहाँ हाम्रो दिदी मे जुनमा आउनु सक्नुहुन्छ तपाईँहरू। यहाँनिर चाहिँ स्विमिङ पुलहरू पनि रहेछ है। यहाँनिर चाहिँ होमस्टे एकदमै राम्रो छ। तपाईँहरूले एकदमै तातो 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 खानाहरू पाउनु सक्नुहुन्छ है।
हो त है,
अर्ग्यानिक चुलामा हुन्छ फेरि यहाँको खाना है। यहाँ हामीलाई चाहिँ अर्ग्यानिक चुलामा पकाएर दिनुभएको छ। यहाँनिर हेर्नु सक्नुहुन्छ एकदम लिपलाप पारिहालेछ नि भाउजूहरूले। यहाँ हामीलाई चाहिँ यो अर्ग्यानिक चुलामा बनाएर दिनुभएको छ है। यहाँ अर्ग्यानिक चुलामा पाकेको खाना पाउनु सक्नुहुन्छ यहाँनिर इन्टेकको यहाँ होमस्टेमा चाहिँ। र यहाँ हाम्रो सबै यहाँ स्टाफहरूलाई है, यहाँ हाम्रो यहाँ भाउजू मेन हुनुहुन्छ है यहाँनिर होमस्टे चलाउनु। यहाँ भाउजूहरूलाई, यहाँको जति पनि हाम्रो यहाँ अरुणा दिदीहरूलाई, यहाँको जति पनि स्टाफलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। हामीलाई एकदमै तातो चिसो पकाएर खिलाउनु भएको छ।
अब हामी फर्केको कि खोलेको छैन, फर्केको अब सकेर साथीभाइहरू छोडेर गयो हामी यति बिस्तारै छोडिने आउँदैछौँ
खोलेको छु एकदमै हाम्रो चाहिँ पछि छोडिने
रमाइलो गरेर है।
आज तर मजा भयो है।
रमाइलो गरेर। भोलिदेखि अब फेरि त्यही हो सुरुवात दैनिक लाइफ हो। आजको चाहिँ सक्यो, यही होला।
त्यस्तो त्यस्तो आजको दिनहरू चाहिँ एकदमै यादगार भएर बस्छ है फेरि है। हामी चाहिँ अहिले प्रायः प्रायः सबै हाम्रो है बिदाईको कार्यक्रमहरू सकेर चाहिँ हामी चाहिँ अहिले घर फर्किँदैछौँ। अब यहाँ सबै रङ्बुलबाट पनि हुनुहुन्छ है, तुमसुङबाट, धोत्रेबाट सबै दिदीहरू साथीहरू, रङ्बुल कलेज भेली, हामी चाहिँ सबै आज चाहिँ सबै जमघट भएर आज आएको नि त। त्यो भएर अब चाहिँ हाम्रो सबै आफ्नो आफ्नो अब यहाँनिर अब हामी चाहिँ के भन्नु
घर फर्केको सकेर
आफ्नो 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 घर फर्केको है।
घरतर्फ
घरतर्फ लागेको।
टाइम पनि कति निकै गइसकेन अन्त।
हामी चाहिँ यहाँ इन्टेकमै, टाइम चाहिँ इन्टेकमै परेको छ हो। अब घरमा गएर फेरि उयो पकाउनु पर्यो, दिनु पर्यो, धुनु पर्यो, त्यही हो।
र पनि सकिने त के हो र है।
त्यतिको अब
ल हेर्नुहोस् एकजना नि त्यसो त 17 नम्बरको दाजु थियो कि नाच्छु भनेर कस्तो राम्रो नाच्थ्यो नि त, बिचरा कति पर्खेर गएछ।
नाच्छु भन्दै थियो,
अन्त अरुणा छेमाले के भन्दै थियो?
हामीलाई पनि भनिदिनु ल भन्दै थियो।
अरुणा छेमाले यिनीहरू त साह्रै अत्तालिने ग्रुप रहेछ, हामी के अरे भाँडाहरू पनि धुनु नसकेको हो।
त्यो भाइले हामीलाई पनि भन्दै थियो चाहिँ, भनिदिनुहोस् ल म ए अँ उयो म नाच्छु बहिनी, लाइभ उयो गरिदिनुहोस् न ल भनेर भन्दै थियो हो।
अन्त कहाँ हौ भाइ होइन नि, दाजु हो नि, तपाईँहरूभन्दा कता कता ठुलो दाजु हो कि। अँ उयो छ्या दाजुको नाम त के पो, दाजुको नामै याद भएन हौ, कहाँ हौ बिर्सेको हेर न।
ला अन्त जानुभएछ है।
17 नम्बरको बिचरा त्यो दाजु नाच्छु भन्दै थियो कि, हाम्रो त्यस्तै भयो नि त प्रोग्राममा, माथि अलिकति लामै भयो हो बिचरा। र हाम्रो चाहिँ अब सबै छुट्टिने टाइम आएको छ है। तुङसुङ जाने, रङ्गुल जाने, धोत्रे जाने, सबै छुट्टिने टाइम आएको छ। र आजको मेरो है यो भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ है। र आजको हाम्रो यो है बिदाईको प्रोग्राम थियो है। फेयरवेलको प्रोग्राम चाहिँ एकदमै राम्रो तरिकाले बितेको छ हाम्रो है। र सबै धोत्रेको वर्कर दिदीहरू है, हाम्रो हेल्पर साथीहरू चाहिँ सबै गइसक्नु भएको छ। र हामी चाहिँ म चाहिँ तुङसुङको गाडीमा आएको र तुङसुङको दिदीहरू साथीहरू चाहिँ हुनुहुन्छ। र यसरी हामी चाहिँ अहिले फर्कँदैछौँ है। र आजको मेरो तपाईँहरूलाई आजको मेरो यो प्रोग्रामको भिडियो चाहिँ के कस्तो लाग्छ है, मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु। र मेरो जतिले पनि भिडियो हेरिदिनु हुँदैछ है, मेरो भ्लगलाई मन पराइदिनु हुँदैछ र तपाईँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र आज चाहिँ मेरो यतिमै मेरो आजको यो भिडियो चाहिँ म अन्त गर्न चाहन्छु, अन्त गर्दैछु। हुन्छ, धन्यवाद।